डिस्कस गर्दैछु। जस्तै हाम्रो कस्तो डिस्कस भन्दाखेरि जस्तो हामीले यहाँ टेस्ट गर्दाखेरि है, जस्तो यहाँनिर टेस्टहरू कसरी गर्ने भन्ने कुरामा जस्तो हामीले यहाँ यो दुईटा कुरा टेस्ट गर्नु पर्छ। जस्तै अब हामीले यहाँनिर हेरौँ है त, जस्तो यो यहाँनिर यो टेस्ट जस्तो गर्नु पर्यो। जस्तो हामीले कस्तो टेस्ट भन्दाखेरि जस्तो टाइम रिभर्सल टेस्ट भन्छ कि, यो टाइम रिभर्सल टेस्ट गर्नु पर्यो भने यो चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि यो P01F चाहिँ पहिल्यै हुन्छ, यसमा मल्टिप्लाई 100 चाहिँ हुँदैन होइन, मल्टिप्लाई 100 चाहिँ हुँदैन। जस्तो मैले हिजो गरेको थिएँ। अब अहिले फेरि यहाँ मलाई यसलाई थप जानकारी दिँदैछु। यो टेस्ट कसरी गर्नुपर्छ भन्दाखेरि मल्टिप्लाई 100 चाहिँ राख्नु हुँदैन है। यसको अगाडि चाहिँ के हुन्छ भन्दाखेरि लास्ट पेयर हुन्छ, हरमा 0 0, अंशमा 1 र 0 लेख्नु पर्यो। पछाडिको चाहिँ हाम्रो प्याचेसको हुन्छ, अंशमा 1 1, हरमा 0 1 लेख्नु पर्यो। यो चाहिँ एउटा रिक्वायरमेन्ट हो है। यसपछि टाइम रिभर्सल टेस्ट गर्नु पर्यो भने चाहिँ यो चाहिँ उल्टो राख्नु पर्यो, P10F भनेर राख्नु पर्यो क्या। यो ठ्याक्कै यसलाई चाहिँ उल्टाउनु पर्यो, P01लाई P10 लेख्नु पर्यो। अब यसलाई के गर्नुपर्छ भने सेम यही हो है, यसैमा चेन्ज गर्नुपर्छ। जस्तै समेसन पहिला PQ summation PQ summation PQ summation PQ हुनेछ। अब यसले के देखाइरहेको छ भन्दाखेरि 0को ठाउँमा 1 आयो, 1को ठाउँमा 0 गयो। अब ठ्याक्कै यसमा चेन्ज गर्ने, जस्तो यहाँनिर 0 0 छ नि, यो 1 1 हुन्छ, अनि 1 0 छ नि, यहाँ 0 अनि 1, यहाँ 1 1 छ, दुईटै 0 0 हुन्छ, 0 1 छ, 1 0 हुन्छ। यस्तो प्रकारले बस्छ क्या। यो चाहिँ खालि 1को ठाउँमा 0 आउँछ, 0 ठाउँमा 1 आउँछ, 0 0 भयो भने 1 1 हुन्छ, अनि त्यस्तै 1 1 भयो भने 0 0 भएर आउँछ। अनि यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो है। अनि त्यसपछि यसलाई P01F गर्यो, अनि P10F गरेर अनि यसको मान चाहिँ यसरी दुईटै राख्नुपर्छ है। सुरुमा यसलाई यसरी राख्यो होइन, अनि यसलाई यसरी सार्यो, अनि पहिला चाहिँ सूत्र सार्यो, अनि सूत्र सारेपछि चाहिँ अनि यसको त मान हुन्छ होइन, मान हुन्छ। अनि त्यसपछि एकैचोटि यो यसको लागि, यसको लागि, यसको लागि गर्यो, अनि सट्टै सबै मान राख्यो, अनि टेबलबाट राख्यो, यसको आधारमा टेबलबाट राख्यो, यो सबै काटेर रुट ओभर 1 त्यो भनेको यस्तो हुन्छ क्या, 1 हुन्छ। अनि यो र यो चाहिँ अनि यो दुईटा बराबर 1 हुनाले अनि यो चाहिँ के हुन्छ, टाइम रिभर्सल टेस्ट चाहिँ फेरि अहिले हामीले खालि मैले फर्मुला कुरा गर्दैछु। अब नम्बर 2 मा हाम्रो अर्को के हुन्छ भने नि फ्याक्टर अनि यसको रिभर्सल अनि टेस्ट हुन्छ। अब यो फ्याक्टर रिभर्सल टेस्ट गर्दा चाहिँ के गर्नुपर्छ भने त्यो माथि जुन छ नि P01F चाहिँ त्यही हुन्छ, अनि यसलाई Q01F गर्नु पर्यो। अनि यो दुईटालाई गुणा गर्दाखेरि चाहिँ यसको चाहिँ मान चाहिँ कस्तो आउनुपर्छ नि, यहाँ पनि PQ, यहाँ पनि PQ, अंशमा 1 1, हरमा 0 0, यस्तो आउनु पर्यो क्या। यो दुईटालाई गुणा गर्दा चाहिँ यस्तो आउनु पर्यो। अब यसलाई पनि के गर्नुपर्छ, सजिलो हुन्छ। जस्तो हामीसँग P01F चाहिँ माथिकै भइहाल्छ होइन, माथिकै भइहाल्छ, यसलाई हामीले सार्दा पनि भयो होइन, तर यो सार्नु पर्दैन, यो माथिको भइहाल्छ। यो त खालि एउटा मैले हिजो भने नि पूजाको यो थपना जस्तो मात्रै हो होइन। जस्तै अगाडिको ल्यास फेर हुन्छ, यो 0 0 हुन्छ, यो 1 0 हुन्छ, पछाडिको प्याचेस हुन्छ, 1 1 हुन्छ, 0 1, यो चाहिँ दुइटैमै काम लाग्छ है। अब Q01F गर्नु पर्यो भने चाहिँ मैले हिजो एउटा तरिका बताएको थिएँ। अब यसलाई चाहिँ यस्तो चाहिँ पहिला गर्नै पर्यो होइन। अनि यहाँनिर यसलाई PQ, अनि यसलाई पनि PQ, अनि यसलाई पनि PQ, यसलाई पनि PQ लेख्नु पर्यो है। अब यसले चाहिँ खास के गर्ने हो भन्दाखेरि नि P र Q लाई चेन्ज गर्ने हो क्या, P लाई Q बनाउने, Q लाई P बनाउने। अब त्यतातिर किन जाने, यसलाई चाहिँ के गर्नुपर्छ भने छोटो तरिकाले यसलाई या त सम्झिने कोसिस गरौँ। यो जस्ता जस्तै हुन्छ, यसलाई हेर्दा पनि पत्ता लाग्छ क्या। यो P1 Q1 same हुन्छ, यो 1 1 पनि हुन्छ, P0 Q0 पनि सेम हुन्छ क्या।
सेम हुन्छ, यसलाई हेर्दै पनि राख्नु मिल्छ। अनि यो P1 Q1 यहाँ पनि सेम, यो P0 Q0 same. अब मात्र यो दुईटा चाहिँ काटिनु पर्यो नि त हैन, काटिनु पर्यो हुनाले यो यता आउँछ, यो यता आउँछ भनेपछि P0 Q1 हुन्छ, यो यता आउँछ, यो 1 0। हामीले त यसो हेर्दा पनि यहाँबाट पत्ता लाग्छ यो दुईटाको मान राख्दाखेरि जस्तो P1 Q0 P1 Q0 यो काटिनु पर्यो। अनि यहाँ के छ भने अर्को, अनि हामीसँग अर्को कुन काटिनु पर्यो भन्दाखेरि P0 Q1 पनि काटिनु पर्यो। यो र यो दुईटा काटिने हुन्छ। अनि P0 Q1 whole square हुन्छ, P1 Q1 whole square हुन्छ, P0 Q0 whole square हुन्छ। अर्थात् यो Q को मान कसरी निकाल्नु पर्छ भने नि यो 1 1 सेम, 0 0 पनि सेम, यो दुईटा चाहिँ इन्टरचेन्ज गर्नुपर्छ। यसलाई यता लानु पर्यो, यता, बस त्यति हो। अनि यसलाई राखेर तिमीले गुणा गर्दै गयो भने नि, यो दुईटा राखेर गुणा गर्यो भने यसले यसलाई काटिदिन्छ, यसले यसलाई काट्छ, अनि ठ्याक्कै यो र यो भनेको स्क्वायर बस भइहाल्छ क्या। अनि यो यति चाहिँ हामीले जान्नुपर्छ क्या। यो चाहिँ भनेको फ्याक्टरको लागि, यो माथिल्लो चाहिँ हामीले के गरेको टाइम रिभर्सल टेस्टको लागि हैन। जस्तो अहिले हामी यो युनिट 8 अथवा इन्डेक्स नम्बर अन्तर्गत छ। जस्तै यो 2072 मा क्वेसन छ हैन। यो यसको फ्रेम एउटै भइरहन्छ है, एउटै फ्रेम चाहिँ भइरहन्छ। जस्तै यसले के भनेको छ भने what are an index number भनेको छ हैन। अब यो इन्डेक्स नम्बर भनेको छ, जस्तो भाइ बहिनीलाई इङ्ग्लिसमा लेख्नु आएन भने नेपालीमा पनि लेख्नु चाहिँ पाइन्छ क्या, नेपालीमा पनि लेख्नु पाइन्छ। इन्डेक्स नम्बर भनेको यो विगतको वर्षको आधारमा अहिलेको वर्षमा कुनै पनि वस्तुको मूल्यमा कति वृद्धि भयो वा कति घट्यो भनेर पत्ता लगाउने एउटा आर्थिक सूचकाङ्क हो क्या। यो चाहिँ दुईटा वर्षले गर्छ हैन, विगतको वर्षको आधारमा हैन, गत वर्षको आधारमा वर्तमान समयमा वर्तमान अवस्थामा कुनै पनि वस्तुहरूको मूल्यहरूमा कसरी वृद्धि भए, कति बढे वा कति घटे भनेर पत्ता लगाउने एउटा सूचाङ्क हो। सूचाङ्कलाई इन्डेक्स नम्बर भनिन्छ। अब why are they call economic barometer? अब ब्यारोमिटर भनेको वास्तवमा हावाको चाप नाप्ने हो। ब्यारोमिटरले हावाको चाप नाप्छ। जस्तै हावाको चापको आधारमा आज गर्मी हुन्छ, आज पानी पर्छ भन्ने कुरा जसरी अनुमान हुन्छ, हाम्रो आर्थिक क्षेत्रमा पनि यो इन्डेक्स नम्बरले ब्यारोमिटरको काम गर्छ। किनभने आर्थिक वृद्धि दर अथवा महँगीको दर बढ्यो भने त्यही अनुसारको हामीसँग के भन्छ वस्तुहरूको अभाव आपूर्तिहरूमा पनि असर गर्छ। वस्तुहरूको मूल्य बढ्यो वा घट्यो, महँगी बढ्यो वा घट्यो भन्ने कुरा चाहिँ यो इन्डेक्स नम्बरले बताउँछ। सोही अनुसारको हाम्रो आर्थिक अवस्थामा आउने परिवर्तनलाई चाहिँ इन्डेक्स नम्बरले सङ्केत गर्छ। जस्तो अब हामीले जस्तो यहाँ भन्छ जस्तो आर्थिक वृद्धि दर हैन, जस्तो अब हैन आर्थिक वृद्धि दर अथवा यहाँ मूल्य वृद्धि दर भन्छन्। अब त्यही मूल्य दर चाहिँ बढ्यो वा घट्यो हैन, यस्ता कुराहरू चाहिँ हाम्रो प्रत्यक्ष रूपमा हाम्रो आर्थिक क्षेत्रमा असर गर्ने हुनाले यसलाई चाहिँ हामी के भनिन्छ इकोनोमिक ब्यारोमिटर। जस्तो यो वर्ष गएको वर्षको दाँजोमा यो वर्षको आर्थिक अवस्था कस्तो रहन्छ हैन, जस्तो अब वस्तुहरूको त्यो मूल्यमा वृद्धि हुन्छ कि घट्छ कि, उत्पादनमा बढ्छ कि घट्छ कि, कस्तो अवस्था छ भन्ने कुरा थाहा पाउन सकिन्छ। सोही अनुसार हामीले बाँकी योजना गर्नुमा हामीलाई यसले सहयोग पुर्याउँछ। जसरी आज पानी पर्छ, आज घाम लाग्छ, सोही अनुसारको हामीले प्लानिङ गरे जस्तै यहाँ पनि हामीले के गर्नुपर्छ, हामीले आर्थिक क्षेत्रमा पनि हामीले त्यो कुरा चाहिँ थाहा पाउँछौँ। जस्तो अब you are required to prove from the following data भनेको छ कि हो। अब यस्तो भनेको छ, अब यहाँ के गर्नुपर्ने भन्दाखेरि Fisher index number is an ideal index number. अब यो हामीले प्रुभ गर्नु पर्यो। हामीले के प्रुभ गर्न लगायो भन्दाखेरि Fisher's index number is an ideal index number. अब यो फिसर्सको आइडियल इन्डेक्स नम्बर हुनको लागि यो इन्डेक्स नम्बरले दुईटा कुरालाई प्रुभ गर्नु पर्यो। यदि यो फिसर्सको इन्डेक्स नम्बरले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टलाई प्रुभ गर्यो भने, भेरिफाई गर्यो भने चाहिँ यो आइडियल इन्डेक्स नम्बर हुन्छ हैन। म अर्को पनि गरिदिन्छु, अब पछि म भोलि अथवा भरेको क्लासमा गरिदिन्छु। तर यो ल्यास्पेयर र प्यासेसको इन्डेक्स नम्बरले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टलाई भेरिफाई गर्दैन। तसर्थ तिनीहरूलाई आइडियल इन्डेक्स नम्बर भनिँदैन। खालि यो आइडियल इन्डेक्स नम्बर हुनको लागि दुईटा टेस्ट भेरिफाई हुनु पर्यो। त्यस कारणले अब यदि यो फिसर्स, अब यो आइडियल इन्डेक्स नम्बर हुनलाई हामीले के गर्नु पर्यो, अब यसलाई दुईटा टेस्ट गराउनु पर्यो। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईटै भेरिफाई गर्यो भने यसलाई हामीले के भन्छौँ, आइडियल इन्डेक्स नम्बर भन्ने गरिन्छ। ल, अब यसमा थप फेरि हामीले अभ्यास गर्नेछौँ। र अब हामीले आइडियल इन्डेक्स नम्बर गर्दाखेरि मल्टिप्लाई 100 चाहिँ राख्दैनौँ। मल्टिप्लाई 100 राखियो भने चाहिँ यो इन्डेक्स नम्बर आउँछ, पर्सेन्टेजमा आउनु पर्यो हैन। यो वास्तवमा हाम्रो इन्डेक्स नम्बर भनेको चाहिँ पर्सेन्टेजबाट आउने हो। जस्तो यो चाहिँ यति प्रतिशतले वृद्धि भयो, यति प्रतिशतले घट्यो भने जस्तो हो नि त, यो त प्रतिशतमा आउने हो नि त। त्यसैको आधारमा अर्को वर्षको हामी प्रक्षेपण गर्छौँ। त्यसो भएको हुनाले अब हामी के गर्छौँ, यहाँ यो प्राइस भइहाल्यो, यहाँ एक्सपेन्डिचर छ, एक्सपेन्डिचर र भेल्यु भनेको चाहिँ एउटै हो। अनि एक्सपेन्डिचर आयो, भेल्यु आयो भने चाहिँ यसको बेसमा हो भने चाहिँ हामीले P0 Q0 लेख्नु पर्छ। अनि करेन्ट इयरमा छ भने चाहिँ यसलाई हामीले जस्तो यो P1 P1 लेखेपछि अनि यसको एक्सपेन्डिचर चाहिँ P1 Q1 हुन्छ क्या। यो भनेको चाहिँ यसको जस्तो भेल्यु भने पनि, खर्च भने पनि, जस्तो मैले भने जस्तो 10 केजी आलु किन्दा कति खर्च भयो, कति एक्सपेन्स भयो भन्दा त यो हामी कसरी त थाहा पाउँछौँ, यसको मूल्यलाई यसको क्वान्टिटीले मल्टिप्लाई गर्नु पर्यो। अब यो जस्तो कति 60 रुपियाँ केजी अनि 60 गुणा 10 600 गयो। यस्तो प्रकारले आउने हुनाले एक्सपेन्डिचर र भेल्यु आयो भने जहिले पनि यसो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब हेर्नु त, अब यो अब यसका केही भाषागत कुराहरूको त्यो नोटमा इमेलमा पठाइदिउँला होइन, त्यो इमेलमा त्यो आउनेछ, त्यहाँबाट हेर्नु भाइ बहिनीहरूले। अब हामीले अलि यो युनिट 8 अन्त इन्डेक्स नम्बर है, अब यहाँ मैले 2072 को लागि गर्दैछु। यो अहिले हाम्रो चाहिँ इन्डेक्स नम्बर हो। अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि भेरिफाई गर्नुपर्ने भइरहेको छ होइन। यसलाई किन आइडियल इन्डेक्स नम्बर भनिन्छ भनेको छ, to be ideal index number it should be two test होइन। त्यसो हुनाले अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ कमोडिटिज होइन, यहाँनिर हामीले लेख्नु पर्यो कमोडिटिज भने पुगेन भने पनि केही गरेन होइन। अनि कमोडिटिज लेख्नु पर्यो, अनि यो 2012 अनि यहाँनिर 2000 यसलाई 13 लेख्नु पर्यो होइन। अब यसलाई यसरी तानिदियो, फेरि यसलाई पनि हाफ गर्यो होइन, यसलाई पनि यसरी हाफ गरिदियो, यसलाई पनि हाफ गर्यो, यसलाई यसो गर्यो होइन। अब यहाँनिर हामीलाई 2000 कमोडिटिजमा एबिसिडी छ, जस्तै यो एबिसिडी डब्लुएक्सवाइजेड होइन पिक्युआर यसरी नै राखिदिन्छ। अब यसलाई लाइन तान्दा लाइन पनि तान्दै होइन, जस्तो यहाँ एबिसिडी भयो। अब यहाँनिर यो 2012 भनेर लेखेको छ कि, अब हामीले यहाँनिर यो 2012 मा होइन, जस्तो यहाँनिर हाम्रो यसलाई हामीले के लेख्यौँ भन्दाखेरि यसलाई P0 गरौँ, यसलाई P0 Q0 अनि यसलाई P1 गरौँ, अनि यसलाई P1 Q1 गरौँ, किनभने 12 बेस हुन्छ, 13 चाहिँ हाम्रो करेन्ट हुन्छ होइन। त्यस कारणले यसलाई पनि त्यो आधारमा लिएर जाउँ। अब यसलाई प्राइस चाहिँ लेखिरहनु परेन, यसलाई P0 अनि यसलाई P0 Q0, अगाडिकोलाई P1 अनि यसलाई P1, यसलाई Q1, है यो चाहिँ 0 है। यसलाई यसो गर्यौँ। अब यसो गरेपछि हामीलाई के थाहा छैन भन्दाखेरि Q0 थाहा छैन, त्यो निकाल्नु पर्यो, अनि Q1 पनि निकाल्नु पर्यो है, यो दुईटा निकाल्नु पर्यो। अब यो दुईटाको बारे पहिला निकाल्नु पर्छ हामीले। अब त्यसपछि अब हामीले यस्तो मानहरू निकाल्नु पर्यो।
अब यो मान चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि जस्तै यहाँ यहाँनिर मैले जस्तै यहाँनिर देख्दैछु होइन, जस्तो अब जस्तो है त। अब यहाँनिर हामीसँग P0 Q0 छ, यहाँ P0 छ। अब यहाँबाट Q0 को मान अनि Q1 को मान आउँछ है। अब हेर्दा P0 Q0 भएपछि अब यहाँ P0 Q1 को मान निकाल्नु पर्यो। अनि त्यस्तै P1 Q1 भएपछि फेरि P1 Q0 गर्नु पर्यो क्या, यसरी गर्नु पर्यो। जस्तै यहाँनिर P0 Q0 छ भने अर्को मान P0 Q1 चाहिन्छ, P1 Q1 छ भने P1 Q0 चाहिन्छ। यो चाहिँ कसरी जोडी मिलाउनु पर्छ भने नि PQ चाहिँ राख्नै पर्यो हामीले होइन। अब P र Q दुईटै 0 0 भएपछि अनि P0 र Q1 राख्नु पर्यो, Q लाई मात्रै फेर्नु पर्यो। अनि P र Q दुईटै 1 1 भएपछि P1 Q0 गर्नु पर्यो क्या। यसरी गरेपछि यो ठ्याक्कै यो चाहिँ बस्छ क्या, यो चाहिँ यस्तो टाइपले राख्नु पर्यो। अब हामीले यसको मान राख्नु भयो त, जस्तै 12 को कति छ भन्दाखेरि यो 50 अनि यो 600 अनि यो 40 अनि यो कति छ 840 अनि यो 30 अनि यो 900 अनि यो 20 अनि यो 600 है। अब यसलाई हामीले भाग गर्दै राख्दा पनि भएको Q0 को मान निकाल्नु पर्यो। यो P0 Q0 लाई P0 ले भाग गर्नु पर्यो होइन। भनेपछि 600 लाई 50 ले भाग गर्दा 0 0 काट्यो 12 चोटि गयो होइन। यसले भाग गर्दा 0 0 काट्यो 4 2 8 21 चोटि गयो। यसले गर्दाखेरि 30 चोटि गयो, यसले गर्दाखेरि फेरि 30 चोटि गयो। अब कन्फिडेन्स भएन भने चाहिँ भाग गर्नु चाहिँ पर्छ है। कन्फिडेन्स भएन किनभने रङ गर्नु त भएन नि त। जस्तो आएन भने त यसो क्यालकुलेटरै युज गर्ने हो नि, जस्तो होइन आएन भने त केही छैन। यसरी 600 भागा 50 गर्यो होइन, 12 फेरि 840 अनि भागा 40 गर्दै गर्ने यसरी होइन। आएन भने त अब त्यसो गर्दै जानु पर्यो नि त, रङ त गर्नु भएन यसरी। अब P1 फेरि यो 60 अनि 800 यति भयो होइन। अर्को यो 80 फेरि यो 2400 अनि यो 30 1500 अनि यो 20 अनि यो चाहिँ 1000। अब फेरि यसलाई भाग गर्नु पर्यो। यसलाई गर्दाखेरि होइन अब अलि भने जस्तो आएन भने त 840 भागा 60 गरियो होइन। भनेपछि कति हुन्छ त यो 14। अब यो त्यस्तै 2400 भागा 80 गरेपछि यो 30 भयो होइन। यो अब त्यस्तै गरेपछि यो 50 हुन्छ, अर्थात् भाग गर्यो है। कन्फिडेन्स भएन भने चाहिँ भाग गर्नै पर्छ होइन। त्यस्तै यो पनि अब 0 गरेपछि कति हुन्छ त 1000 होइन, भागा 20 गर 50। यसरी गल्ती चाहिँ गर्नु भएन नि त होइन। यस्तो प्रकारले अब हामीले P0 Q1 यहाँ छ है, P0 चाहिँ यहाँ छ अनि Q1 चाहिँ यहाँ छ। भनेपछि अब हामीले यसलाई एलले कुराहरू पऱ्यो क्या, यहाँनिर छ P0 यहाँ Q1 छ है। अब यसलाई कुरा गर्दाखेरि 14 25 70 अनि एउटा 0 700, यसलाई गर्दाखेरि 4 3 12 1200, यसले 5 3 15 1500, यसले 5 2 10 अनि यसको आफ्नै दुईटा 0। अनि P1 Q0, P1 भनेको यहाँनिर छ, Q0 भनेको कहाँ छ यहाँ छ। P1 भनेको यो, यसको लाइन हामीले हेर्नु पर्यो होइन। जस्तो P1 भनेको चाहिँ हामीसँग यहाँनिर छ, P1 भनेको यो भयो, Q0 भनेको यो भयो। भनेपछि यो 60ले 12लाई गुणा गर्नु पर्यो नि त होइन। भनेपछि 12 छक्क 72 पछाडि 0 राख्नु पर्यो। अब यसले फेरि यसलाई गर्नु पर्यो होइन। भनेपछि हाम्रो कति के गर्नु पर्यो, 80ले कसलाई गर्नु पर्यो, हामीले 21लाई गर्नु पर्यो। भनेपछि 1680। अब फेरि हामीले यसले यसलाई गर्दा 3 3 9, 900, यसले 3 2 6, 600।
समेसन P0 Q0 अनि यहाँ summation P1 Q1 summation P0 Q1 summation P1 Q0। अब यसलाई हामीले जोडौँ है त, यसलाई अब यसलाई जोड्दै राखौँ। ल, यसलाई हामीले जोड्दाखेरि P0 Q0 2940, P1 Q1 1740, P0 Q1 4400, P1 Q0 3900। अब हामीले यसलाई के गर्नुपर्नेछ भन्दाखेरि आइडियल इन्डेक्स नम्बर देखाउनु पर्नेछ। अब आइडियल इन्डेक्स नम्बर हुनको लागि हामीले दुईटा कुरा चाहिँ भेरिफाई गर्नु पर्यो हैन। यो आइडियल इन्डेक्स नम्बर हुनको लागि चाहिँ दुईटा टेस्ट गर्नु पर्यो, यसलाई इन्डेक्स नम्बर निकाल्नु परेन। अब एउटा टेस्ट चाहिँ के गर्नु पर्यो भन्दाखेरि टाइम रिभर्सल टेस्ट गर्नु पर्यो है। टाइम रिभर्सल टेस्ट गर्नु पर्यो। अब यो टेस्ट हुनको लागि चाहिँ P01F multiply P10F यो दुईटालाई गुणा गर्दा चाहिँ 1 हुनुपर्छ। यसलाई चाहिँ यसरी ब्राकेटमा राख्दा पनि हुन्छ अथवा यो आफूले जानकारीमा लिने यस्तो हुनुपर्छ भनेर। अब यसपछि हामीले P01F लिँदाखेरि 100 चाहिँ राख्नु हुँदैन, बिना 100 काम गर्नुपर्छ यसरी हैन। अनि अघि मैले देखाए जस्तै summation PQ summation PQ summation PQ summation PQ हुन्छ है। अगाडिको जहिले पनि ल्यासफेयर, हरमा 0 0, यो 1 र 0, अंशमा 1 1 अनि यो 0 1, यो चाहिँ हाम्रो ल्यासफेयर हुन्छ। अब यसको बाद चाहिँ एकछिन अब यसलाई फेरि उल्टो राख्ने, यसलाई उल्टाउँदाखेरि यसरी नै गर्ने हो। फेरि summation PQ summation PQ summation PQ summation PQ। अब चाहिँ के गर्नुपर्छ भने यसको पोजिसन चेन्ज गर्नुपर्छ। 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, यहाँ 1 0 छ नि, यो 0 1 हुन्छ, 0 0 छ, यो 1 1 हुन्छ, यो 1 1 छ, 0 0 हुन्छ, 0 1 छ, 1 0 भयो। यसरी त्यसको पोजिसन चाहिँ उल्टाउने क्या, त्यसको अङ्कहरू चाहिँ त्यसरी फेर्नुपर्छ। जस्तै यहाँनिर 1 0 छ, यो 0 1 भयो, 0 0 छ, यो 1 1 भयो, यो 1 1 छ, यो 0 0 भयो, 0 1 छ, 1 0 भयो। अनि यसपछि यसलाई हामीले मल्टिप्लाई गर्नुपर्छ है, 0 1 F र अनि यसलाई हामीले P10 F लाई मल्टिप्लाई गर्ने। अब सुरुमा चाहिँ यो दुईटा लेख्नुपर्छ हैन। यो अब यहाँ अटम है, यहाँ सानो सानो पारा अटम यसरी हैन। यसलाई यो एउटा भयो, यो एउटा भयो, यसरी सुरुमा अटाउनु पर्यो यसलाई। अब यसलाई फेरि summation PQ summation PQ summation PQ summation PQ यसरी एकचोटि सूत्र राख्यो अनि यसको भेल्यु पुट गर्यो। यो काट्नु चाहिँ सबै नै काट्ने हुन्छ है। अब यो माथिको सानोहरू भन्दा पनि यहाँ कुरा के बुझौँ, यो अगाडि चाहिँ प्याचेसको हुन्छ, त्यही यो हरमा 0 0, यो 1 अनि 0, यो 1 अनि यो 1 अनि यो 0 1। अब यसलाई उल्टाको हुनाले यसैको आधारमा हेर्दा पनि हुन्छ। 1 0 छ नि, 0 1, यो 0 0 छ, 1 1, 1 1 छ, यो 0 0 अनि यो 0 1 छ, 1 0 गर्ने, ठ्याक्कै उल्टो चाहिँ राख्ने हो क्या, ठ्याक्कै उल्टो राख्ने। अनि यो मान चाहिँ हामीले तालिकाबाट राख्ने हो क्या। अनि यो मान चाहिँ सिधै अलि ठुलो बनायो अनि तालिकाबाट। अब यसलाई एकैचोटि अब यस्तो लामो बनायो एकैचोटि है, यो एउटा, यो अर्को, यो अर्को, यसरी बनायो होइन। जस्तै यो चाहिँ सुरुमा हाम्रो 0 0 छ, यो 1 0 भयो, अनि यो 1 1 छ, यो 0 1 भयो। अब यसैको ठ्याक्कै उल्टो राख्ने हो नि त होइन। यो 0 1 भयो, यो 1 1 भयो, यो फेरि यो 1 1 छ, 0 0 0 1 छ, 1 0। अब यसको मान टेबलबाट राखौँ है, माथि त्यो टेबलबाट। अब P1 Q0, P1 Q0 3900, अनि P0 Q0 भनेको 2940, अनि P1 Q1 भनेको टेबलमा आएको छ 3700, 5740 हैन, अनि P0 Q1 4400। अब फेरि यता लागौँ है, P0 Q1 यो फेरि 4400, अनि P1 Q1 यो 5740, P0 Q0 यो भनेको 2940, P1 Q0 यो भनेको 3900। यो काट्नु चाहिँ सबै काट्छ है। अब कहिले काटेन भने पनि यसलाई चाहिँ त्यो काहीँ रङ भयो होला, काटेर सबै होइन, यसले यसलाई काट्छ, यसले यसलाई काट्छ, यसले यसलाई सबै काट्छ। रुट ओभर 1 बराबर 1 लेख्नु पर्यो है। यसलाई चाहिँ सबै काटेर 1 लेख्नु पर्यो, 1। अब यसलाई के भन्नु पर्यो भने यसो गर्नु पर्यो यसलाई। अब फिसर्स यसलाई मैले पिन लेखेँ, price index number satisfy time reversal test भनेर एउटा चाहिँ सेटिस्फाई चाहिँ भयो क्या। फिसर्स यो price index number satisfy time reversal test, यो टाइम रिभर्सल टेस्ट चाहिँ सेटिस्फाई भयो है, किनभने यो दुईटा बराबर यति आयो हैन। अथवा तिमीले यसलाई एउटा स्टेपमा सो गर्दा पनि हुन्थ्यो, जस्तै यो बराबर यति हुन्छ भनेर हैन। जस्तै यसरी P01F multiply P10F equal to 1 गर्यो हैन, यसलाई लेख्यो सो, अनि यहाँबाट चाहिँ अनि यसरी लाग्दा पनि हुन्थ्यो। सो यो Fisher's price index number satisfied time reversal test गर्दा पनि हुन्थ्यो हैन। यसरी एउटा गर्यो। अब यसको नम्बर बीमा गएर चाहिँ अब हामीले फ्याक्टर रिभर्सल टेस्ट। अब फ्याक्टर रिभर्सल टेस्ट चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि P01F र Q01F यो दुईटालाई गुणा गर्दाखेरि चाहिँ समेसन PQ र यो समेसन PQ, यो 1 1 यो 0 0 यस्तो चाहिँ आउनु पर्यो क्या। यो आउनु पर्यो, आफूले यो चाहिँ मेमोरीमा राख्ने हो, यो आउनु पर्यो। अब P01F भनेको त अब फेरि रिराइट गर्दा पनि हुन्छ। यो लामो भनेको चाहिँ खालि यो लेखे लेखे गर्नु परेको कारणले त्यस्तो भएको होइन, यो एउटै वस्तुलाई सारिरहनु पर्यो नि त यसलाई। अब यो 0 1 भयो भने त हाम्रो ल्यासपेर हुन्छ, यो 0 0 हुन्छ, यो 1 0 हुन्छ, यो 1 1 हुन्छ, यो 0 1 हुन्छ। अब यसैबाट हामीले Q01 चाहिँ यसैबाट बनाउने हो, यसैबाट बनाउने हो। यो पनि सजिलो हुन्छ। Summation PQ summation PQ summation PQ होइन, समेसन PQ। अब यहाँनिर यो सुरुमा सार्नु सकेन, पहिला भिडियो हेरेर त्यसलाई बुझेर लेख्नुपर्ने हुन्छ है। अब कुरो चाहिँ के बुझ्नुपर्छ भने नि, यो P1 र Q1, P0 र Q0 चाहिँ काटिनु हुँदैन होइन। भनेपछि यो चाहिँ यस्तो सेम राख्नु पर्यो, यो 0 0 पनि सेम, यो र यो पनि सेम हुन्छ। अब यिनीहरू चाहिँ उल्टो राख्नु पर्यो, यो यहाँ यो यहाँ, यिनीहरू चाहिँ उल्टाउनु पर्यो। जस्तै 1 0 छ नि, यो 0 1 हुन्छ, 0 1 छ नि, यो चाहिँ 1 0, यो र यो चाहिँ सेम राख्नु पर्यो, यस्तो चाहिँ सेम, यस्तो चाहिँ उल्टाउनु पर्यो। अर्थात् यसलाई यहाँ, यसलाई यहाँ लगे पनि भयो, यसलाई ठ्याक्कै उल्टाउनु पर्यो क्या, यसलाई यहाँ ल्याउनु पर्यो, यसलाई यहाँ ल्याउनु पर्यो। अब त्यसपछि यो दुईटालाई गुणा गर्नु पर्यो, यो दुईटालाई चाहिँ अनि गुणा गर्नु पर्छ है। अब यसलाई चाहिँ हामीले अब यसलाई गुणा गर्दाखेरि जस्तै यसलाई हामीले P01F multiply Q01F एफ गर्यो। अनि यसलाई चाहिँ हामीले गुणा गर्दाखेरि यसरी राख्यो होइन। अनि यसलाई पनि यसो गर्यो, यसो गरेर एकचोटि चाहिँ राख्नु पर्यो मान। अब Summation PQ summation PQ summation PQ summation PQ। अब यहाँ पनि summation PQ summation PQ summation PQ अथवा यसलाई सिग्मा पनि भन्छ है। यो चाहिँ ल्यास्पेयर हुन्छ 0 0 1 0 1 1 0 1। अब यो चाहिँ हामीले यो चाहिँ सेम टु सेम हुन्छ नि त, 0 0 हुन्छ, यो 1 1 हुन्छ, यो यहाँ आउँछ, यो 0 1 हुन्छ, यो चाहिँ 1 0 हुन्छ, कि ठ्याक्कै उल्टो चाहिँ हुन्छ होइन। अब यो त यति गर्यो, यो त पत्ता लाग्छ, किनभने यो त काटिन्छ त, यसले यसलाई काट्छ, यसलाई काट्छ, तर त्यसो गर्नु भएन, मान राख्नु चाहिँ पर्छ क्या, नत्र मानको त अर्थै भएन होइन। हामीले मान राखेन भने त त्यो त टेबल भेल्यु त कामै लागेन। त्यस कारणले हामीले अब P1 Q0, P1 Q0 भनेको 3900, P0 Q0 भनेको 1940, P1 Q1 भनेको 5740, अनि P0 Q1 भनेको 4400। अब यसको पालो आयो है त। अनि P0 Q1 भनेको फेरि 4400, P0 Q0 भनेको 2940, P1 Q1 भनेको यो 5740, अनि P1 Q0 भनेको 3900। यसरी राखियो होइन। अनि काट्नु चाहिँ 3900 काट्यो। अनि अर्को कुन काट्छ त हामीलाई, अर्को पनि एउटा चाहिँ यहाँ चाहिँ काट्ने चाहिँ हुन्छ होइन। जस्तो अब 4400 काट्यो होइन। अब यो 5740 काटेन, 5740 का मुनि अनि यो 2940 को होल स्क्वायर, अनि यो रुट छ, अनि त्यसपछि स्क्वायर र रुट काटेपछि 5740 का मुनि 2940 आयो है। अब फेरि यहाँ तालिका हेर्नु पर्यो। 5740 भनेको P1 Q1 हो, 2940 भनेको P0 Q0। यसको मान फेरि फर्काइदिनु पर्यो। अब यसको मान फेरि फर्काउँदाखेरि 5740 भनेको समेसन P1 Q1 हो, 2940 भनेको समेसन P0 Q0 हो। त्यसरी फर्केर आयो। अनि यहाँ दिएर फोर गर्नु पर्यो, P01 F multiply Q01 F equal to, हाम्रो शर्त चाहिँ यस्तो हुनुपर्छ होइन। हाम्रो शर्त चाहिँ यस्तो हुनु पर्यो, ठ्याक्कै बराबर आयो होइन। P01 F र Q01 F लाई गुणा गर्दा यति आयो। अब यहाँ फेरि भन्नु पर्यो Fisher's price index number satisfy. अब यसलाई चाहिँ फ्याक्टर भन्छ है, फ्याक्टर रिभर्सल टेस्ट भन्छ कि। अब यहाँ हाम्रो दुईटै टेस्ट भयो। अब यहाँ के भन्नु पर्यो कन्क्लुजन भने नि, अब Fisher's index number satisfy both test, both test, so it is called ideal index number. Fisher's index number satisfy both test, so it is called ideal index number. भनेको बोथ टेस्ट भनेको अब माथि भएको भन्छ बोथ टेस्ट गरे Fisher's index number satisfy time reversal test and factor reversal test, so it is called ideal index number.